Hello my viewers, so welcome back our channel. So guys, आज चाहिँ हैन न्यू भ्लग लिएर आइसकेको छु म तपाईहरुको सामु हैन। आज चाहिँ के को भ्लग भन्दाखेरि चाहिँ हाम्रो चाहिँ खेत धान रोप्ने कार्यक्रम भइरहेको छ। सो त्यही हो, बिहानभरि हल्का आधाभन्दा पनि धेरै काम भइसक्यो। सो बाँकी काम बाँकी छ हैन अलिकति, त्यही हो। अब त्यही भएर हल्का काम बाँकी छ। सो लागिरहेछौँ हामीहरू लागि। हजुर अजन को दिदी पारी? ए ल ल हुन्छ। बिउ छिन्न? कहाँ बिउ छिन्न जाने? बिउ त छिनिसक्यो त। तिनीहरू कहाँ जान लाखान् त अनि? कसको? कसको यहाँ ल्याउने? कसको हो? बिउ त यहीँ छ त अनि घरमा। यहाँ अनि त्यो यो उसमा त्यो बिना पानीकोमा कसरी चाहिँ लगाउने रे? के खालको मान्छेहरू भनेर अचम्म छ यार। थैत, ए बिहान यहाँको यति यो त्यो उता परतिर लगाएको, अनि यता बाँकी थियो होइन दुईवटा उसमा गरामा, अनि बाँकी यतातिर चाहिँ पानी छैन होइन। सो पानी भएपछि लगाउने हो। अब गाह्रो छ के गर्नु, त्यही हो। कोहीले कता भन्छ कोहीले कता भन्छ होइन। हामी त झ्याप भएको बेलामा कता हो कता हो, जता हेरे नि त्यस्ताको त्यस्तै देखिन्छ, जता हेऱ्यो त्यतै दुलै दुलो देखिन्छ। कता छान्ने हामीले? कहाँ जाने काको? कहाँ बिउ ल्याउन जाने भनेको कि बिउ छिन्न जाने भनेको? ए तेरि यार मोबाइलै झऱ्यो यार काकु यार। थ्यात्तरी ल पारी जाने अरे। आइज चल्दिउँ न। अघि आइज पारी, त्यो मेमाहरू धेरै छ कि, वालछ्याल मेमाहरू छ कि। त्यही हो यार, के गर्नु होइन। यहाँ खेत रोप्न आएको, धान रोप्न आएको, अब कुनै के पुगेन अरे, बिउ हो कि बिर्रे हो होइन, पुगेन अरे, त्यो ल्याउनु जानु लागेको। फेरि झ्याप भएको बेलामा कस्तो हुन्छ भनेपछि होइन, एटिट्युड नै फरक हुन्छ कि। लेन पक्मा ले
हो साँच्चै हो।
ऊ त्यो अर्को छैन,
सुर्ती छ।
लेन चप्याक सानिदिउँ। ओके जो भयो नि
म पढिदिन्छु है दाइलाई।
देखा तुझे पहली पहली बार में, पारीतिर दुनियाभरको यार में। अन्त गाइस त्यही हो, कहाँ जान्ला यो टोलीहरू थाहा छैन होइन। त्यहीँ गएर सरसल्लाह गर्नुपर्छ अब के हो कसो हो भनेर। के भएको र? हाँ?
मान्छे देखेर डराएर छैन भनिरहेको छन् नि।
छैन अरे बिउ।
छैन अरे के?
तरिका।
त्यो कुसुमले त मैले हामीले पनि रोपेको छैन, हाम्रै रोप्ने छ
हामीले नरोप्दासम्म दिन्न भन्नुहुन्छ भन्छ नि।
त्यो भन्नलाई काम
तब त चाहिँ किन आएको त अनि फेरि त्यो नदिने भएपछि पहिल्यै त्यो नगरेर, छलफल नगरेर।
होइन, त्यहीँबाट कराएको दुईजना।
त्यो भएको जति जति छ त्यही रोपे हुन्छ क्या।
मैले त्यही त भने हाम्रो आन्टीलाई, मैले त्यही त भने हाम्रो त्यही रोपौँ नजाम भनेको त।
अँ।
पार्वतीलाई
सब डामाडोल भयो। के भन्छ? कता कता कहाँ भन्दा छैन छैन अरे क्या।
फोल्ड गर्नु पनि मिल्छ त।
ल गाइस होइन, पुरा बर्खा लागेको छ। आमामा कान्छीहरू त पुरा झिल्पिट्यान्दै छन् हौ। ओ my God, ल गाइस कान्छीहरू हेर यता। आमामा, ओ हेलो, आमामा कान्छीहरू हेर झिल्पिटान्दै छन् यारमा। आमा हामी चाहिँ पुरा भिखारी भएर हिँडिरहेको होइन कान्छीहरूको खोजीमा। ए को आमामा भाउजू पुरा के हो? हेलो भाउजू, पुरा आगो जस्तो बलिरहनु भएको त, हिलो लागेर हो। भाउजू पुरा हिलो लागेर पुरा आगो जस्तो बलिराख्नु भएको छ हौ। महाकसम यार।
उनीहरूले जोत्दैछन्।
ओ my God, के भइरहेछ यतातिर? थत् यार, यस्तो यार दिनदारै गोरुहरूलाई अत्याचार दिने यार तपाईँहरू यार। आमामामा के भइरहेछ त? आमामा। यहाँ पनि हो हानिदिने यहाँ। अन्त पानी छैन त। ए चाट्दै हान्दै हो। ए हर्केला नि भयो, हर्केला। कहाँ? हाँ? अहिले हुन्छ, अहिले मैले लिएर आइज भनेको छु कि।
कसलाई?
फोन गरेर।
कहिले छैन नि मासु।
पिताइ भेट्छ त छैन भने त। त्यसकै भाग पनि खोसेर लिएर आउँछु त म त, छैन भने त।
5 केजी त हामीले उठाइदियौँ, 3 केजी
कसले?
8 केजी त्यो भयो।
अब हेर, मैले एकछिनपछि थाहा हुन्छ। मैले भन्न त अघि नै भने 1 केजी राख्देस् भनेर। अब राख्दा छ राख्दा छैन त्यो आफ्नो ठाउँमा छ होइन। बाडिन मालुम पडेगा, बाडिन मालुम पडेगा क्या। आज फेरि चौका ढालेको छ हजुर। यार यहाँ गाउँघरको के छ कस्तो छ होइन, असार लाग्यो, अब खेतीपाती कस्तो चलिरहेछ होइन। आफूले त गर्न सकेन सकेन, अब गाउँघरको दाजुभाइहरूले के कस्तो गरिरहेछन् जानकारी गराउनु पऱ्यो नि त सबैलाई होइन। त्यही भएर अब यसो अब त्यही त हो नि, झ्याउले जिन्दगी यस्तै छ। बिचरा हाम्रो दाजैले दुःख पाइरहेछ, घुँडामा पट्टी बानी बानी हान्दो रहेछ। के गर्नु त नि, त्यस्तै हो, गाह्रो छ नि। चामल खान गाह्रो छ दाजु, होइन दाजु? चामल खान लास्टै गाह्रो रहेछ महाकसम। बरु यार आतै आतो खाने हो क्या यार जिन्दगीमा यार, शरीरलाई पनि राम्रो, अनि के भन्छ दुःख पनि धेरै गर्नु नपर्ने, हिलो हिलोमा लटबडिनु नपर्ने, ढिलो ढिलो खायो आनन्दै छ जस्तो छ हौ। खतरा जमानामा मान्छेहरू धेरै खाएर बाँचिरहेको छ अहिलेसम्म, 110, 115, 90, 80। चामल खाएर के गर्नु, 50 कट्न गाह्रो हुन्छ। I hate rice भने जस्तो कुरो आयो कि यहाँनिर, गाह्रो छ। साली भन्यो भन्दैमा अनि तपाईँ मक्ख हुनु भए त होइन नि हजुर। त्यो त हो कि भने अब भनेपछि त भन्नु त पर्यो, तर हाम्रो काका
भिडियो बनाउँदैछ क्या?
के साली भेनालाई भाइरल गराइदिनु पर्यो क्या पुरा। अनि तपाईँहरू कडा होइन साइनो थत्तरे यार मैले माने। भाउजू फेरि भेना भन्ने बित्तिकै फेरि होइन अलिअलि चहल पहल दिन मन लागिहाल्छ होइन भाउजू? अरे
माया फेरि घाँस लाग्यो साली।
कोसँग?
सालीसँग।
ए साली भेनाको माया प्रीति, साली भेनाको माया प्रीति बस्न लाग्छ अरे यहाँ। यता हो यता।
साली भेना साइनो पर्दो रहेछ नि त, मैले आज मात्रै थाहा पाएको। अब मलाई थाहा थिएन साली भेनाको साइनो पर्छ भनेर, तर लास्टमा चाहिँ साली भेनाको साइनो
बल्ल थाहा पाएँ भन्नुहोस्, साइनो लाएपछि बल्ल थाहा पाएँ भन्नुहोस्।
हजुर। अनि हो नि, थाहै थिएन मलाई। म त ग्वालाबाट आउनुभयो बहिनी भन्नुहुन्छ होला भनेको, ग्वालाबाट आउनुभयो साली भन्नुहुन्छ यार।
साली पनि भन्नुहुन्थ्यो, त्यही भएर मैले फेरि भेना भनिदिन्छु कि।
ए ठिकै छ, केही छैन। साइनो गर्दैमा त्यस्तो मर्ने, नराम्रो हुने, घट्ने त होइन नि त, होइन भाउजू? त्यही त नि, भाउजू बुझ्नुहुन्छ, ज्ञानी हुनुहुन्छ भाउजू, होइन भाउजू? अनि दाइको हालखबर के छ त?
दाइको हालखबर ठिकै छ।
कहिले आउनुहुन्छ अरे?
खै कहिले आउनुहुन्छ?
हो
दसैँतिर आउनुहुन्छ कि?
ए, त्यहाँ त खालि दसैँ र तिहारमा मात्रै होइन? लडेको छ दाइले, पैसा धुत्तो कमाइराख्नु भएको छ इन्डियातिर। सो राम्रो कुरा हो होइन, गाउँघरमा मान्छेहरूले अब प्रगति गरेको राम्रो हो। अब रिस गर्नेले गर्छन् होइन, त्यो आफ्नो ठाउँमा छँदैछ होइन भाउजू? गर्नेले त गर्छन् नि त, प्रगति गऱ्यो उन्नति गर्यो भनेर होइन, कस्तो आँखा पिरो गराउँछन् थाहा होला नि तपाईँलाई पनि।
गर्छन्। आए थाहा छ, गराउँछन् गराउनेले।
त्यही हो, अब केही छैन, मेहनत गर्ने मान्छे त्यसै पनि अगाडि जसरी पनि बढिहाल्छ, जतिसुकैले खुट्टा तानुन्, आँखा पिरो बनाउन्, बालै छैन होइन भाउजू? बालै छैन, उता माकुराको जालै छैन।
रोपेको छ नि बगे बाबुहरूले।
थोरै छ अलिकति, ल जानु ल भाउजू। हाम्रो काकु फेरि कता गयो? साली साली साइनो लगाउँदा लगाउँदा थ्याट डराएर पछि पछि भाग्यो, डराएर सालीले उचालेर पछाड।
अनि यता कहिले जोत्ने?
त्यहाँ पानी अब कसरी हुन्छ, मोटरले हुन्छ कि छ आकाशबाट आए पनि हुन्छ, कसरी हुन्छ त्यो जुगाड गर्नु पर्ला, त्यही हो।
मोटर टेर छ त।
काका, सालीलाई हेरेर तपाईँ डराइदिएको?
आउनुपर्छ कहिले कहिले।
थ्याट यार, सालीहरूलाई हेरेर डराएपछि त यार काका यार जिन्दगी त दामादोल भइगयो नि त।
ढाकोले लगिदियो।
काका, अनि सालीहरूलाई हेरेर डराएपछि त जिन्दगी त त्यसै दामादोल भइगयो नि त। के कसो र काका, होइन र? खतरा आउनुपर्छ काका, सालीहरूलाई हेर्ने बित्तिकै आमामा जुरुक जुरुक उचालेर माटो नि पछारे जस्तो प्याक प्याक पछार्न सक्नुपर्नेवाला हुनुपर्छ, होइन भने त सालीहरूले त खतरा हेर्छन् नि काकु, होइन र काकु? ल गाइज होइन, त्यही हो। अब यो दुईवटा गरा चाहिँ भ्याउनु पर्ने छ अहिले। अब अहिले लगभग साँझ पनि भइसक्यो, दिनभरि बिउ ओखल्दा ओखल्दा दिन गयो होइन। त्यही हो, बिहान अब यति यतितिर लगाएको रोपेको, यहाँ दुईवटा खाली छ। ओ हाम्रो खेटालाहरू आउँदै हुनुहुन्छ एकदम, जापान, अमेरिका अनि वेस्ट इन्डिज अनि जमजम इलेक्ट्रोनिकबाट पनि आछन् यहाँ। जमजम इलेक्ट्रोनिकबाट पनि यहाँ धानको बिउ एकदम ओरिजिनलवाला। अब यहाँ खतरा खतरावाला खतरा सिन हुनेवाला छ अब यहाँ होइन। अहिले भाउजूहरूसँग दिदीहरूसँग होइन सबैसँग यहाँ यो हिलोमा पछारा पछार पनि हुन्छ। एकछिनपछि यो हिलोमा सबैसँग पछारा पछार हुन्छ, मजा आउनेवाला छ। त्यही हो गाइज होइन, एकछिनपछि भेटौँला है त गाइज है। ओके, हाम्रो गाइजहरू होइन अलमोस्ट रेडी भइसकेछ होइन। साँझको टाइम छ, पानी पनि लगभग लगभग झरिसक्यो। अब गाह्रो हुनेवाला छ होइन, खतरा बर्सात हुनेवाला छ, पानी खतरा पर्न लाग्यो क्या यार, थेट गाह्रो भयो। सो गाइज अब हामी चाहिँ यो भ्याएर एन्डिङ हानेर चलिदिने कुरा हुन्छ। सो रमाइलो गर्ने भनेको रमाइलै नहुने भयो, किनकि पानी पर्ने सम्भावना धेरै भन्दाले पनि परिरहेछ पानी। त्यही हो, अब एकछिनपछि हेरौँ कस्तो कस्तो हुन्छ होइन। अब हालचालको लागि चाहिँ यहाँनिर म घुस्नुपर्ने हुन्छ, धान रोप्नको लागि, छ्यापा रोपाइँ गर्नको लागि जानुपर्ने हुन्छ। ल हौ छिटो आउनु हौ ठुलो दिदी, छिटो आइज।
लपता नक यार। चानो रान के बुच्ची। आया आया। ल यसरी उडाइदेन, यसरी उडाइदेन। ल आमा ल। हाँ? ल ठिक छ, भिडियो हालिस् नि। अब ल बिउ पनि घचाघच फाल्ने कार्यक्रम भइसक्यो। सो तपाईँहरूले हेरिसक्नु भयो होला, पानी खतरा परिरहेछ होइन। अब त्यस्तै हो, पानी पानीमा रोप्नु पर्ने कुरा हुन्छ, समथिङ 1 घन्टा जति। त्यसपछि चाहिँ यो दुईटा भ्याएर चाहिँ फटाफट भागसिङ हुने हो, भागसिङ। ल हाम्रो ठुल दिदी पुरा ऱ्याङ्कोट स्याङ्कोट हानेर आमामा अक्खा भइदिएर पुरा जम्बु जम्बु भइदिएर पुरा होइन। ओ my God, हो सर्लक्कै पुऱ्याइदिएको यहीँ ठाममा। ल ठिक छ। ल गाइज होइन, अब म एकछिन छिर्नै पर्ने हुन्छ यार, छिरेन भने फेरि ढिलो हुने सम्भावना धेरै छ। सो म छिरेँ है त गाइज, ओके, एकछिनपछि भेटौँ ल।